प्लानिङ अनुसार काम गर्ने शैली र अहिले जनताले रुचाएको बालेन शाह रवि लामिछाने भन्दा रवि लामिछानेलाई योभन्दा अगाडि रुचाएकै हो, प्रधानमन्त्रीको रूपमा आउनुपर्छ पनि मान्छेले भने रवि लामिछाने भन्दा केही फाइदा चाहिँ बालेन शाहलाई हुने देखिन्छ।
काम गर्ने शैली भनेको 84मा बालेन शाहले दल खोल्यो भनेदेखि रवि लामिछानेको भन्दा धेरै सिट चाहिँ बालेन शाहले जित्न सक्ने सम्भावना छ।
बालेन शाहको आउने सम्भावना देखिन्छ यही काम गर्दै गयो भने।
भनेको रवि लामिछानेले यही तरिकाले काम गर्दै जानुभयो भनेदेखि के बालेन शाहले यसरी काम गर्दै जानुभयो भने?
होइन, रवि लामिछानेले चाहिँ काम नगर्ने, बालेनले काम गर्ने हो भने चाहिँ रासोपा भन्दा पनि बालेनको पार्टी अगाडि आउन सक्छ भन्ने मेरो कुरा हो। अब हेर्नुहोस्, एउटा पदमा आसीन, त्यो पनि नेपाल सरकारको गृहमन्त्री जस्तो व्यक्ति भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी उहाँमा रहन्छ। अब कुन कूटनीतिक माध्यमबाट पत्राचार गरेर ल्याउने हो अथवा त्यसको पहल गर्ने चाहिँ गृह प्रशासन अन्तर्गत रहेको भएर अब उहाँले लोकेसन पत्ता लाग्यो भने अब ल्याउनु पर्यो, मेन कुरा होइन। अब लागेको छैन भने पनि पत्ता लगाउने गृह प्रशासन गृह मन्त्रीकै जिम्मेवारीमा पर्छ। त्यस कारण यो विषयमा त यस्तो राष्ट्रिय बहस चलिराखेको छ। अब आफूले चाहिँ सहकारीमा ठगी प्रकरणमा संलग्न छैन भनेर भनिराखेको अवस्थामा अब जीवी राईलाई ल्याउन चाहिँ पहल गरेर त्यो ल्यायो भने जनताले पनि अब रवि लामिछाने त्यसमा संलग्न होइन भन्ने एउटा आधार पनि मान्छन्। त्यस कारण अब जीवी राई नल्याइकन मैले त सुरुदेखि भनेको छु, यो सहकारी प्रकरणमा को को संलग्न छन् भन्ने वास्तविक कुरा पनि खुल्दैन। त्यस कारण अब जीवी राईलाई ल्याएपछि सबै पोल खुल्छ र ल्याउनुपर्छ भन्ने त त्यो सबैले भनिराखेका छन् र हामीले पनि त्यो ल्याउनलाई चाहिँ जति सक्दो चाँडो पहल, कूटनीतिक पहल विभिन्न माध्यमबाट गरेर त्यो ल्याउनुपर्छ भन्ने चाहिँ त्यो भन्छौँ।
जस्तो नि अब एकजना आरोप लागेको आरोपी चाहिँ फलानु ठाउँमा छ भनेर गृहमन्त्रीले नै भनिसके पछाडि उहाँलाई चाहिँ भाग्नको लागि मद्दत भयो भनेर कतिले भनिरहेका छन्, त्यस्तो हो कि त्यहाँ मलेसियामा भएको लोकेसन भएपछि त्यहाँ मलेसियाका प्रहरीहरूले त्यहाँ गृह प्रशासनले चाहिँ उहाँलाई रोक्छ कि के हो?
अब यस्तो हो, हेर्नुहोस्, अब भगाउनलाई मद्दत गरे भन्ने कुरा चाहिँ कसरी देखिन्छ भने त्यहाँ छ भन्दैमा त्यहाँबाट अर्को देश जानलाई पनि एउटा जीवी राई आफैलाई पनि अब कूटनीतिक सबै तवरबाट त्यो मिल्नुपर्छ। अर्को कुरो त्यहाँको लोकेसन पत्ता लागेको छ भने त समातेर ल्याउनु पऱ्यो नि त, मेन कुरा होइन। अब भगाउन खोज्या भन्ने कुरा त त्यो काङ्ग्रेसले निकाले होला, तर लोकेसन हो त्यो उहाँहरूले पनि त्यो समात्नलाई अब रवि लामिछानेलाई दबाब दिनको लागि त्यो भन्या हो होइन।
आज महामन्त्री विश्वप्रकाश शर्माले पनि त्यसो भन्नुभयो।
तर गृहमन्त्रीले लोकेसन ठिक छ, ट्र्यापमा छ भन्यो भने अब पहल गरेर ल्याउनु पर्यो। मेन अब परिणाम पनि त्यो पहल गरेर ल्याउनुमै छ होइन। र अब यो सहकारी सूर्यदर्शनदेखि यी विभिन्न रवि लामिछाने संलग्न भएको जीवी राई दुईजना भएको भन्ने कुराको खास प्रमाण भनेकै जीवी राई हो।
जस्तो नि ठ्याक्कै उहाँले जस्तो यतिका समय भयो उहाँ गृहमन्त्री भएको पनि 100 दिन व्यतीत गरिसक्नुभयो। उहाँ गृहमन्त्री भएको पछिल्लो समय के भन्नुहुन्थ्यो भनेदेखि जीवी राईलाई आकाशमा गयो भए पनि पातलोमा भए पनि समाउने हो, निर्मला पन्तको हत्यारालाई पक्राउ गर्ने हो, दोषी पत्ता लगाउने हो भनेर भन्नुहुन्थ्यो। तर त्यो देखिएन। विशेष गरी जीवी राई चाहिँ उहाँले ठ्याक्कै पक्राउ गर्न किन नसक्नु होला? उहाँका पूर्व व्यवसायी साझेदारी पनि उहाँ एकदम दोस्ती साथी उहाँहरू ठ्याक्कै किन पक्राउ गर्न किन नसक्नु भयो होला?
अब यस्तो हेर्नुहोस्, हामी कानुनका विद्यार्थी, कथनी र करणीमा फरक छ, करणीमा होइन, अब बोल्नु र गर्नुमा फरक छ। जसरी बाहिरबाट विरोध गर्यो त्यो प्रक्रियागत रूपमा त्यति सहज छैन। अब एउटा कुरा चाहिँ के आयो रह्यो भने रवि लामिछाने अथवा गृहमन्त्रीले अब त्यो भनेर धर पाउने सुख पाउने ठाउँ रहँदैन। त्यसकारण मैले अघि नै पनि भने जुनसुकै अवस्थामा जीवी राईलाई पक्रेर ल्याउनुपर्छ। अब रह्यो निर्मला पन्तको कुरा, त्यो यति पुरानो केस भयो, त्यहाँ सुरुदेखि प्रमाण ल्याप्स गरेर त्यो चाहिँ कति योभन्दा अगाडिका प्रशासन सरकार को को संलग्न छन् त्यहाँ म जान्दिनँ, तर त्यहाँ प्रमाण सुरुदेखि लुप्त गराएको भएर त्यो केस चाहिँ यस्तो गुत्थी भयो कि यो दरबार हत्याकाण्ड त्यो पत्ता लागिहाल्ने अवस्था देख्दिनँ म अहिले तत्काल। तर अब त्यो जसले म पत्ता लाउँछु, म छानबिन गर्छु भनेको छ, त्यो गर्ने जिम्मेवारी त अब सरकारमा आइसकेपछि गृहमन्त्री रवि लामिछानेको भयो। यसबाट उम्किन बाहिर जाने ठाउँ उहाँलाई छैन र त्यो गर्न थाल्यो भने भोलि जनतामा अविश्वासको वातावरण सिर्जना हुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै रवि लामिछाने हो, रवि लामिछाने भनेकै राष्ट्रिय, दुइटैको चाहिँ मिसन 84लाई यसले गम्भीर असर पुग्छ।
यात्रा चाहिँ कस्तो देख्नुभयो अहिलेसम्मको स्थिति त? राजसभाको यात्रा 2 वर्ष नै उसले पुरा गर्यो, अहिलेसम्म चाहिँ यसो हेर्दाखेरि यात्रा उकालो उकालो जस्तो देखिन्थ्यो, तर तर पछिल्लो समय गृहमन्त्री भइकन चाहिँ यात्रा ओह्रालो ओह्रालो जस्तो देखिन्छ, भनेको रासोपा पछिल्लो समय सरकारमा गइकन यात्रा ओह्रालो ओह्रालो देखिन्छ। अबको यात्रा कस्तो देख्नुहुन्छ रासोपाको?
अब हेर्नुहोस्, यो चाहिँ जसरी हिजो सार्वजनिक सञ्चार माध्यमबाट अथवा आम जनतालाई जसरी एउटा विश्वास दिलाएर रासोपाले मत ल्याएको छ, त्यो कार्यकुशलता क्षमता प्रदर्शन गर्ने बेला अहिले हो। जस्तो ठुला माछा भने ठुला व्यक्तिहरूलाई कुनै कारवाही गर्न सकेन रासोपाको अथवा अहिले गृहमन्त्री सक्नु भएन र चाहिँ यो अहिले बोलेर मात्रै जानुभयो भने त त्यसले गम्भीर असर पर्छ। र 2 वर्षीय कार्यकालमा नि यस्तो छ, हेर्नुहोस्, यो पार्टीको ठुलो एउटा सङ्गठन निर्माण भइसकेको छैन। धेरै एउटा मान्छेले ठुला दलको वितृष्णा मार्फत भोट दिया पनि हुन् र नयाँ स्वतन्त्र व्यक्तिहरू खोज्या हुन्। त्यो पात्र उनीहरूले चाहिँ रवि लामिछाने, बालेन शाह, हर्क जो हुन्छ एउटा दलको विकल्पमा व्यक्ति आउनुपर्छ भनेर जनताले सोच बनाइराखेका छन् र दल र ठुला नेतृत्वहरू टोटली असफल भइराखेको अवस्था हो। उनीहरूले हिजो हेर्नुहोस्, रवि लामिछानेलाई कति अन्डर एस्टिमेट गरेर गाली गरे। काङ्ग्रेसका सभापति त भेटघाट वार्तासम्म गर्न तयार हुनुहुन्न थियो। अस्ति रासोपाको चियापानमा जानुले के छ भन्दा उनीहरूले पनि सत्ता गठजोडमा रवि लामिछानेलाई अब महत्त्व नदी सुख भएन भनेर उनीहरू पनि हिँडिरहेका छन्। र रवि लामिछानेलाई मैले त सुरुदेखि उहाँलाई पनि भनेको छु र अहिले पनि भन्छु के भने एउटा चुनौती के छ भने गर्छु भनेर आइसकेपछि गर्नु चुनौती छ, गर्न भन्न जति सजिलो छैन। तथापि केही न केही परिणाम नल्याउने हो भने चाहिँ अब एकदम अब मिसन 84लाई पनि गाह्रो छ र पार्टीलाई पनि गाह्रो छ। अब 2 वर्ष यात्रा चाहिँ उसको राम्रै देखिन्छ अहिलेसम्म। अबको यात्रा चाहिँ उसको कार्य सम्पादन अथवा कस्तो चाहिँ काम हुन्छ र परिणाम के आउँछ भन्नेमा निर्भर रहन्छ।
हुन्छ, जस्तो नि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले स्वतन्त्र उम्मेदवार जित्नुभयो, त्यस्तै गरी हर्क साम्पाङ, गोपी हमाल लगायतको स्वतन्त्रको लहरै चल्यो। त्यस पछाडि उहाँले रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माणै गर्नुभयो। यसो हेर्दाखेरि अहिलेसम्म चाहिँ बालेन शाह र रवि लामिछाने को सफल को असफल के देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, अब कार्यकुशलता र एउटा प्लानिङ अनुसार काम गर्ने शैली र अहिले जनताले रुचाएको बालेन शाह रवि लामिछाने भन्दा रवि लामिछानेलाई योभन्दा अगाडि रुचाएकै हो, प्रधानमन्त्रीको रूपमा आउनुपर्छ पनि मान्छेले भने हो।
काम गर्ने शैली
हामीले पनि अब स्वतन्त्र व्यक्तिहरू चाहिँ जोसुकै हुन् अगाडि आउनुपर्छ, किनभने ठुला दलका नेतृत्वभित्र हेर्नुहोस् त्यहाँभित्र एउटा प्रजातान्त्रिक आचरण नै भएन र युवा नेतृत्व अगाडि आउनु पनि सकेन र पुराना नेतृत्वहरू सत्ता गठजोडमै रुमल्लेर बसेका छन्। यो अबको 5 वर्ष पनि त्यही अवस्था विद्यमान देखिन्छ। र यहाँ चाहिँ फेरि के छ भने ठुला दल प्रजातन्त्र गणतन्त्रका हिमायती भन्छन्, उनीहरूले प्रजातान्त्रिक र गणतान्त्रिक एउटा आचरण पनि गरेन, देश र जनतालाई पनि गणतन्त्र प्रजातन्त्रप्रति चाहिँ एकदम विश्वस्त तुल्याउन सकेनन्। त्यसकारण ठुलो पढेका जनशक्ति पनि यहाँबाट पलायन भएर पढाइको नाममा बाहिर गइरहेका छ। र अर्को यहाँ उद्योग कल कारखानाहरूको निर्माण बन्न नसकेका कारण ठुलो जनशक्ति बाहिर गइरहेको छ। त्यसले गर्दा चाहिँ ठुला दलहरूको विकल्पमा स्वतन्त्र व्यक्तिहरूको उभार भएको हो। आगामी चुनावमा नि त्यो उभार हुन्छ, त्यसमा घट्दैन होला। रवि लामिछानेको ठाउँमा बालेन शाहले केही बढी सिट जित्लान् भोलि, होइन, अथवा अर्का कुनै स्वतन्त्र व्यक्तिहरू दल बनाएर अथवा स्वतन्त्र व्यक्तिहरू चुनाव लड्लान्। तर दलहरू चुनाव धेरै जिते पनि महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ र सहरी क्षेत्रहरूमा अहिले हेर्दा पनि दलहरूलाई चाहिँ यही तालले जाने भने धक्का लाग्छ।
भनेको पुराना दलहरूले धक्का लाग्छ। जस्तो नि 84मा पुग्दाखेरि बालेन काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले पनि दल खोलेर चुनावी मैदानमा आउन सक्छन् भनेर कतिले हेरिरहेका छन्, कतिले आकलन गरिरहेका छन्।
धक्का लाग्छ।
यदि बालेन शाहले एउटा राजनीतिक दलै गठन गरेर आयो भनेदेखि रासोपा र बालेन शाहले खोल्ने दलबिचको प्रतिस्पर्धा कस्तो देख्नुहुन्छ तपाईँ?
अब अहिले हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ अब बालेन शाहले अहिले गरेका कामहरूले गर्दा केही पछि आएर चुनावको अगाडि दल खोल्न पनि त्यो सम्भावना म देख्छु। त्यो भएको अवस्थामा कतिपय सहरी क्षेत्रमा र अब काठमाडौँतिरै धेरै ठाउँमा बालेन शाहको दलको प्रभाव पर्ने पनि अवस्था देखिन्छ। अब रासोपाको वास्तवमा आफ्नै सङ्गठनको कारणभन्दा पनि असन्तुष्टिको कारण चाहिँ धेरै स्वतन्त्र व्यक्तिहरूलाई धेरै अभियानका अथवा धेरै भोटर्सहरूले पनि सहयोग गरे, जस्तो चितवनमै भनौँ न, होइन। अब त्यो कायम राख्नलाई उसलाई चाहिँ अब अहिले काम गरेर देखाउनु पर्ने चुनौती छ। अब यसपछि बालेन शाह बाहेक अरू पनि दल खोलेर आउन सक्छन्, होइन। त्यसकारण अब अर्को कुरा के छ भन्दा यो अहिले जुन दलहरू चाहिँ अब संविधान संशोधन नगरिकन यो समानुपातिक निर्वाचन प्रणाली राखेर मलाई जहाँसम्म लाग्छ यिनीहरू नै चुनावमा जाँदैनन्, किनभने अब साना दल हाबी भयो भने ठुला दललाई पनि परेको छ होइन, अब त्यसको एउटा बाटो खोजिराखेका छन्। अर्को हेर्नुहोस्, यो सङ्घीयता पनि वास्तवमा देशमा एउटा बोझिलो र यो धान्न नसक्ने अवस्था छ भनेर हामीले बहस पनि गरिरहेक्यौँ र यो दुई तहको संरचनाको प्रदेश संरचनाहरू खासै त्यो प्रभावकारी काम पनि देखिएन र हरेक तपाईँहरू चाहे गण्डकी, कोशी, अब यी हरेक यी चाहिँ सरकारहरू चाहिँ बेला बेलामा त्यो 7-8 पटक 5 पटक सरकार फेरबदल भएका छन्, एक महिनामै फेरबदल भएको छन्। यसले गर्दा चाहिँ यो राजनीतिक अस्थिरता पनि यो सङ्घ प्रदेशको कारण देखियो होइन। त्यस कारण यो प्रदेश
मैले यहाँ ठ्याक्कै सोधेको थिएँ, जस्तो 84मा बालेन शाहले दल खोलेर आए भनेदेखि चाहिँ रासोपा र बालेन शाहले खोल्ने दल बिचको प्रतिस्पर्धा कस्तो देख्नुहुन्छ भने ठ्याक्कै?
ठ्याक्कै हेर्दा चाहिँ मैले के देख्छु भन्दा पुरानो जस्तो चितवन लगायत अब पुरानो जितेका ठाउँमा के रासोपाको प्रभाव होला, अब उसले पनि सबै ठाउँमा चुनाव हार्छ भन्ने होइन, तर काठमाडौँ लगायत अधिकांश सहरी क्षेत्रमा बालेन शाहको पनि ठुलो प्रभाव हुन्छ र यो स्वतन्त्र दुई बिचको प्रतिस्पर्धामा चाहिँ अब अहिलेको सम्मको मूल्याङ्कन गर्दा अब रवि लामिछाने भन्दा केही फाइदा चाहिँ बालेन शाहलाई हुने देखिन्छ।
भनेको 84मा बालेन शाहले दल खोल्यो भनेदेखि रवि लामिछानेको भन्दा धेरै सिट चाहिँ बालेन शाहले जित्न सक्ने सम्भावना छ।
बालेन शाहको आउने सम्भावना देखिन्छ यही काम गर्दै गयो भने।
भनेको रवि लामिछानेले यही तरिकाले काम गर्दै जानुभयो भनेदेखि के बालेन शाहले यसरी काम गर्दै जानुभयो भने?
होइन, रवि लामिछानेले चाहिँ काम नगर्ने, बालेनले काम गर्ने हो भने चाहिँ रासोपा भन्दा पनि बालेनको पार्टी अगाडि आउन सक्छ भन्ने मेरो कुरा हो।
हुन्छ, आजलाई चाहिँ कुराकानी यतिको समय दिनु धेरै धेरै धन्यवाद।
हस्, तपाईँ र तपाईँको टेलिभिजनलाई हार्दिक आभार।